माओवादी केन्द्रका कार्यकर्ता गलत होइनन्, उनीहरू त देशका लागि भनेर लडे। नेताले चाहिँ के का लागि लड्दै थिए भन्ने अहिले त थाहा पाउनुभयो नि तपाईँहरूले। प्रचण्डजीले जवाफ दिनु पर्यो कसका विरुद्ध? उहाँ भन्नुहुन्छ गणतन्त्र, जनयुद्धले गणतन्त्र ल्यायो। जनयुद्ध 63मा सकियो, 63 वैशाखमा, 65 जेठमा बल्ल गणतन्त्र आयो। जनयुद्ध त 63 वैशाखमा सिद्धिया थियो त। राजासँग हाम्रो कार्यगत एकता थियो भनेर वीरेन्द्रको वंशनाश भएका बेला बाबुराम भट्टराईले कुलस्थ भनेका छन्, नेकपा माओवादीको राजासँग कार्यगत एकता थियो। 2060 साल माघ 18 गते राति 1 बजे ज्ञानेन्द्रका प्रतिनिधि र प्रचण्डका प्रतिनिधिहरूका बीचमा बसेर सम्झौता भएको थियो, एकअर्कालाई साथ दिने, प्रचण्डले राजा मान्ने, राजाले कु गरेर प्रचण्डलाई अरू पार्टीहरूलाई प्रतिबन्ध गरेर अरूलाई ठोकठाक गरेर झ्यालखान हालेर उनलाई प्रधानमन्त्री बनाएर उनको एउटा शब्द छ बेनिभोलेन्ट डिक्टेटरसिप भन्ने, प्रचण्डलाई आतङ्ककारी भने र यिनलाई ठेगान लाउनुपर्छ भने। त्यसपछि उनी रेडियो सुनिराखेका थिए, अब भोलि प्रधानमन्त्री हुन्छु बोलाउँछ हेलिकप्टर लिएर भनेर ठानेका थिए। ठेगान लाउँछु भनेपछि खतराक्क भुइँमा रेडियो राखेर धोका दियो भने। बाँसबारी छाला जुत्ता कारखाना पनि बेचेरै खाएको छ, भृकुटी कागज कारखाना बेचेरै खाएको छ, बुटौलको कपडा कारखाना बेचेरै खाएको छ, हिमाल सिमेन्ट कारखाना बेचेरै खाएको छ, अर्को उद्योग बेचेरै खाएको छ। यस्तो के भयो? कङ्ग्रेस आएपछि त कस्तो भयो भने उद्योग देख्नै नहुने। मैले पार्लियामेन्टमा उभिएर शेरबहादुर देउवाजीलाई सोधेको छु, तपाईँ 5 पल्ट प्रधानमन्त्री हुनुभयो मेरा मित्र, 5 पल्ट प्रधानमन्त्री हुनुभयो, 5 पल्ट प्रधानमन्त्री हुँदा देश र जनताका लागि एउटा राम्रो काम के गर्नुभयो त्यो यो रोस्टममा उभिएर बोल्नुहोस् भनेर मैले चुनौती गरेँ। गरे भए पो भन्नु सक्नु भएन उहाँले बताउनु। तपाईँ अहिले सोध्नुहुन्छ भने 100वटा काम म अलिकति पनि ढिलो नगरिकन फरर गीता पढे जस्तो पढिदिन्छु, गायत्री मन्त्र पढे जसरी भनिदिन्छु, 100वटा कमसेकम सुरु र अहिले भनिदिन्छु। के गर्यो एमाले भन्ने इतिहासमा रेकर्ड रहने खालका कामहरू के गर्यो एमाले भनेर भनिदिन्छु। यहाँ सभाहल, यहाँ अस्पताल, यहाँ मेडिकल कलेज, यहाँ नदी नियन्त्रण, के भएको छैन, के पुगेन, के एकैचोटि देश घरैपछि एयरपोर्ट हुन्छन् कि के हुन्छ त? त्यति गर्दाखेरि पनि भोट ल्याउने बेला त म त भोट गन्ती सुनेर त छक्क परेँ, के भएको त्यहाँ? 80% त एक्लै एमालेलाई यसै आउनुपर्ने भोट यस ठाउँमा 80% आउनुपर्ने, के भएको होला? यही क्षेत्रमा 80% आउनुपर्ने होला नि कारण। तर कमजोरी अन्त खोज्ने भन्दा हामी आफूमा खोज्नु पर्दछ। हामीले जनतालाई सचेत बनाएको भए, हामीले के के गर्यौँ भन्ने कुरा बताएको, जनतालाई मुख खोलेर बताएको भए, हाम्रा विरोधीका बारेमा मुख खोलेर बोलेको भए, विरोधीले के भ्रम फिजाइराखेको छ त्यो भन्न पर्दैन, खुलेर बोल्न पर्दैन। अनि इतिहास हेर्ने हो भने नेपाललाई फाइदा नहुने गरी कोशी दिने को हो? अनि नेपाललाई फाइदा नदिने गरी गण्डकी दिने को हो? बहुदलीय व्यवस्था आउने बित्तिकै बनेको सरकार, पञ्चायतकालमा स्थापना गरिएका उद्योगहरू, बाँसबारी छाला जुत्ता कारखाना पनि बेचेरै खाएको छ, भृकुटी कागज कारखाना बेचेरै खाएको छ, बुटौलको कपडा कारखाना बेचेरै खाएको छ, हिमाल सिमेन्ट कारखाना बेचेरै खाएको छ, अर्को उद्योग बेचेरै खाएको छ। यस्तो के भएको यो? औद्योगिकरणतर्फ, आधुनिकीकरणतर्फ देश जानुपर्ने ठाउँमा कङ्ग्रेस आएपछि त कस्तो भयो भने उद्योग देख्नै नहुने, उद्योग बचाउनु पर्ने, उद्योग फैलाउनु पर्ने, नयाँ उद्योग स्थापना गर्नुपर्ने, निजीकरण गरेको भनेर निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने उद्योग स्थापना गर्न, निजी क्षेत्रलाई बढावा दिन त।
तर भएका उद्योग बन्द गराउने बाटो समाउन नहुने। कङ्ग्रेसले त्यही गर्यो। अनि कङ्ग्रेसले कुन चाहिँ राम्रो काम गर्यो? मैले पार्लियामेन्टमा उभिएर शेरबहादुर देउवाजीलाई सोधेको छु, तपाईँ 5 पल्ट प्रधानमन्त्री हुनुभयो मेरा मित्र, 5 पल्ट प्रधानमन्त्री हुनुभयो, 5 पल्ट प्रधानमन्त्री हुँदा देश र जनताका लागि एउटा राम्रो काम के गर्नुभयो त्यो यो रोस्टममा उभिएर बोल्नुहोस् भनेर मैले चुनौती गरेँ। गरे भए पो भन्नु सक्नु भएन उहाँले बताउन। इतिहासमा तपाईँहरूले गरेका काम, गतिलो काम, देशको पक्षमा जनताको पक्षमा गरेको काम बताउनुहोस् भन्दा छैन। मैले भने तपाईँ अहिले सोध्नुहुन्छ भने 100वटा काम म अलिकति पनि ढिलो नगरिकन फरर गीता पढे जस्तो पढिदिन्छु, गायत्री मन्त्र पढे जसरी भनिदिन्छु, 100वटा कमसेकम सुरु र अहिले भनिदिन्छु के गर्यो एमाले भन्ने, इतिहासमा रेकर्ड रहने खालका कामहरू के गर्यो एमाले भनेर भनिदिन्छु। त्यो कुरा हामीले जनतामा लान सकेनौँ। हामीले के गर्यौँ र हाम्रा विरोधी के नालायक छन्? प्रचण्डको बारेमा माओवादी केन्द्रका कार्यकर्ता गलत होइनन्, उनीहरू त देशका लागि भनेर लडे, देशका लागि भनेर। तर नेताले चाहिँ के का लागि लड्दै थिए भन्ने अहिले त थाहा पाउनुभयो नि तपाईँहरूले, के का लागि लडेका थिए? देशको पक्षमा चुँ बोल्न सक्छन्? देशको राष्ट्रियताको पक्षमा, राष्ट्रिय हितको पक्षमा बोल्न सक्छन्? कसका विरुद्ध लडेका थिए? राजासँग उनको सम्झौता थियो, राजासँग हाम्रो कार्यगत एकता थियो भनेर वीरेन्द्रको वंशनाश भएका बेला बाबुराम भट्टराईले खुलस्त भनेका छन्, नेकपा माओवादीको राजासँग कार्यगत एकता थियो, त्यो भनेका छन्। कसका विरुद्ध भन्दा पार्टीहरूका विरुद्ध, बहुदलका विरुद्ध, बहुदलीय व्यवस्थाका विरुद्ध लडेका थिए उनी। राजासँग त सम्झौता गरेका थियो। मैले त्यस अलिक अगाडि पनि भने, चुनाव अगाडि पनि मैले भने, 2060 साल माघ 18 गते राति 1 बजे ज्ञानेन्द्रका प्रतिनिधि र प्रचण्डका प्रतिनिधिहरूका बीचमा बसेर सम्झौता भएको थियो र त्यो सम्झौता अनुसार 60 साल माघ 19 पुस 21 गते होइन
61 माघ 19, 61 माघ 19।
अभिनन्दन कार्यक्रम सुरु भयो राजाको गुणगानमा। 60 साल पुस 19 गते, त्यसभन्दा अगाडि राति 1 बजे ज्ञानेन्द्रका प्रतिनिधि र प्रचण्डका प्रतिनिधि बसेर सम्झौता गरे, एक अर्कालाई साथ दिने, प्रचण्डले राजा मान्ने, राजाले कु गरेर प्रचण्डलाई अरू पार्टीहरूलाई प्रतिबन्ध गरेर अरूलाई ठोकठाक गरेर झ्यालखान हालेर उनलाई प्रधानमन्त्री बनाएर उनको एउटा शब्द छ बेनिभोलेन्ट डिक्टेटरसिप भन्ने। के भने हो भने डिक्टेटरसिप पनि बेनिभोलेन्ट, अधिनायकत्व तानाशाही पनि भलाद्मी खालको, भद्र खालको,
परोपकारी खालको, परोपकारी खालको।
परोपकारी खालको, भलाद्मी खालको भनौँ न, भलाद्मी तानाशाह, दुष्ट भलाद्मी कस्तो हुन्छ त्यो? त्यस्तै एउटा भलाद्मी, परोपकारी, कल्याणकारी प्रधानमन्त्री प्रचण्ड हुने, राजा राख्ने भन्ने सम्झौता भएको थियो र 60 साल पुस 19 गतेबाट विराटनगरबाट ज्ञानेन्द्र शाहको अभिनन्दन माओवादी कार्यकर्ता, माओवादीबाट आउनुभएका साथीहरूलाई थाहा छ, विभिन्न ठाउँमा ज्ञानेन्द्रलाई अभिनन्दन गर्न लगाइएको थियो। रोल्पा रुकुम कुनै दलको नेता जान नहुने, ज्ञानेन्द्र जाँदा हजारौँ दसौँ हजार मान्छेले त्यहाँ फुलमाला पुष्पगुच्छा दिएर जय जय ज्ञानेन्द्र भनेर भन्ने त्यो कहाँबाट आयो?
तमासा थियो एउटा। माघ 19 गते बल्ल प्रचण्डको सपना भङ्ग भयो 61 सालमा, जब ज्ञानेन्द्रले प्रचण्डलाई आतंककारी भने र यिनलाई ठेगान लाउनुपर्छ भने। त्यसपछि उनी रेडियो सुनिराखेका थिए, अब भोलि प्रधानमन्त्री हुन्छु बोलाउँछ हेलिकप्टर लिएर भनेर ठानेका थिए। ठेगान लाउँछु भनेपछि खतराक्क भुइँमा रेडियो राखेर धोका दियो भने। यसरी कसका विरुद्ध लडेका थिए त? राजासँग सम्झौता गरी गरिकन कसका विरुद्ध लडेका थिए? प्रचण्डजीले जवाब दिनु पर्यो कसका विरुद्ध। उहाँ भन्नुहुन्छ गणतन्त्र, जनयुद्धले गणतन्त्र ल्यायो। जनयुद्ध 63मा सकियो, 63 वैशाखमा, 65 जेठमा बल्ल गणतन्त्र आयो। जनयुद्ध त 63 वैशाखमा सिद्धिया थियो त। वैशाख 13 गते उहाँले युद्ध विराम पनि गर्नुभयो। मङ्सिर कति गते बृहत शान्ति सम्झौता? मङ्सिर 5 गते 63 साल मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भए। हतियार बुझाउने ओर्ने, क्यान्टोनमेन्टमा राख्ने ओर्ने सबै काम भइसके। अनि प्रधानमन्त्रीका लाइनमा प्रचण्ड बसिसके। त्यस स्थितिमा गणतन्त्र त्यो त पार्लियामेन्टले निर्णय गरेर हटाएको हो 2 वर्षपछि। त्यसकारण कुनै जनयुद्धले दरबार घेरेर कब्जा गरेर त्यस्तो कुरा होइन। अब रापताप त थियो भन्ने हो भने रापताप त हरेक कुराको हुन्छ। यसो एकजना मान्छेले स्ट्याटस लेख्यो फेसबुकमा भने पनि त्यसको पनि अर्थ हुन्छ, रापताप हुन्छ। समर्थनको रापताप होला, विरोधको रापताप होला। खैर म अहिले यतातिर जान चाहन्न। मैले भनेको के हो भने हामीले यो देश बनाउनका लागि स्थिर सरकार चाहिन्छ, दृष्टिकोण सहितको स्थिर सरकार, भिजन भएको स्थिर सरकार चाहिन्छ र त्यो भिजन कार्यान्वयन गर्न सक्ने खालको सङ्गठन भएको, सुदृढ, व्यापक, विस्तृत सङ्गठन भएको चाहिन्छ र त्यो सङ्गठन एकताबद्ध हुनुपर्दछ, अनुशासित हुनुपर्दछ र सक्रिय हुनुपर्दछ। यदि मुख्यमन्त्री लीला गिरीज्यूलाई आसन ग्रहण गर्न अघि नै बोलाउनु भएको थियो, आउनुभएको थिएन क्या थियो? ए आसन ग्रहण गर्नु, ए अहिले बाहिर जानुभएको, ए फेरि जानुभएको, अच्छा होइन मैले भए पनि गराइदिइहालौँ भनेर नि। खैर यस्तो सरकार बनाउनका लागि हामीले जनताको अत्यधिक बहुमत हामीसँग हुनु पर्यो, कमसेकम 51% भन्दा माथि हामीसँग हुनु पर्यो। सबै वडामा, जुनसुकै वडामा पनि 51% भन्दा भोट हामीसँग, 51% भन्दा बढी मतदाता हामीसँग। त्यसो भएपछि हामीले वडा पनि जित्छौँ, पालिका पनि जित्छौँ, प्रदेश पनि जित्छौँ, सङ्घ पनि जित्छौँ। नजित्नु पर्ने कोही ठाउँ छैन, नजित्नु पर्ने कारण केही छैन। हामीले कुनै जनताका लागि नगरेको छैन। बालबालिकाका लागि, युवाहरूका लागि, विद्यार्थीहरूका लागि, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अनेक क्षेत्रमा, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, अरू विभिन्न क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, कला सभ्यताको क्षेत्रमा हामीले नगरेको कतै छैन। ज्येष्ठ नागरिक हेरेको छैन कि, एकल महिला हेरेको छैन कि, अपाङ्गता भएका व्यक्ति हेरेको छैन कि। हामीले अपाङ्गता भएका बेसहारा व्यक्तिहरूलाई हेरेका छौँ र कथम कदाचित सडकमा कुनै कारणले मान्छे पुग्यो भने सडक मानव भन्ने अब रहँदैन नेपालमा, सरकारले हेरविचार गर्छ भनेर घोषणा गरेर सडक मानव हामीले हटाएका छौँ। सडक बालबालिका हुन सक्दैन, हाम्रा बालबालिका नेपालीका छोराछोरी सडक बालबालिका हुन सक्दैनन् भनेर घोषणा गरेका छौँ र उनीहरूलाई सडक बालबालिकाबाट खुवाउने, बसाउने, पढाउने, लेखाउने जिम्मा सरकारले लिने अभियानको थालनी गरेका छौँ। त्यो नेकपा एमाले हो जसले यी सबै काम गरेका छ। हामीले स्वरोजगारको अभियान, रोजगारी खोज्ने मात्रै होइन, रोजगारीका अवसर आफैले सिर्जना गर्ने, स्वरोजगार हुने आफैले सानोतिनो उद्यम सुरु गर्ने, त्यतापट्टि हामीले युवाहरूलाई काफी प्रशस्त, काफी मात्रामा उत्साहित गरेका छौँ। 4.5 लाखदेखि 5 लाख युवा प्रत्येक वर्ष निस्किन्छ, हरेकलाई सरकारी जागिर हुँदैन। त्यसकारण आफू स्वरोजगार हुने खालको त्यो परिपाटी हुनु पर्यो र शिक्षामा हामीले 70% प्राविधिक शिक्षा पुर्याउने भनेर भन्यौँ, जहाँ मान्छे बेरोजगार बस्दैन, हातमा सिप हुन्छ, केही न केही गरेर जीविका पाल्ने स्थिति हरेक अवस्थाको मान्छेले बनाउँछ। पढ्न लेख्न सकेन भने कपाल काट्न त जान्ला, पढ्न लेख्न सकेन भने कपडा सिलाउन त जान्ला। मास्टर्स गरेको मान्छेले सिलाएको कपडा र पढाइ लेखाइ खासै नभएको मान्छेले सिलाएको कपडा त्यही मेसिनले त्यही धागो प्रयोग गरेर सिलाउने हो, उही हो नि कुरा। त्यसकारण जीविका चलाउनका लागि कुनै कठिन कुरा हुँदैन यदि हामीले सृजनात्मक ढङ्गले सोच्यौँ भने भनेर अभियान सुरु गऱ्यौँ, जसले गर्दा 18% देश बाहिर जाने युवाहरूको सङ्ख्या 18%ले घट्यो, रेमिटेन्स घटेन। 18% युवाहरू बाहिर जानबाट देशभित्र बस्दा कृषि उपज, सरदर कृषि उपज 6%ले वृद्धि भयो, धानको उत्पादन 9%ले वृद्धि भयो हामी सरकारमा हुँदा। समग्र राष्ट्रिय आय 7% भन्दा बढीका दरले वृद्धि भयो। विश्व ब्याङ्कले नेपाल दक्षिण एसियामा एउटा उदीयमान तारा हो भनेर व्याख्या गर्यो। Economically Nepal is a rising star in South Asia. यो राष्ट्र ब्याङ्कको के अरे विश्व ब्याङ्कको भनाइ हो, विश्व ब्याङ्कले त्यो भन्यो। हामीले स्वास्थ्य क्षेत्रमा गरेका कामहरूलाई लिएर, कोभिडको सम्बन्धमा हामीले गरेका कामहरूलाई लिएर विश्व स्वास्थ्य सङ्गठनले हाम्रो प्रशंसा गर्यो। शिक्षा क्षेत्रमा हामीले गरेका काम र भर्ना अभियान लगायत बालबालिकाहरूलाई विद्यालयबाट ड्रप आउट हुन नदिनका लागि गरेका कामहरूबाट हामीलाई युनेस्कोले प्रशंसा गर्यो। विश्वका अनेक संस्थाहरूले प्रशंसा गरे। हामीले नेपाललाई अल्प विकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने कुरा, त्यस कुरामा ध्यान दियौँ। सन् 2030 सम्ममा त्यसभित्रै हामी दिगो विकास लक्ष्यहरू पुरा गर्ने अठोटमा लागेका थियौँ र यस कुरालाई विश्वले विश्वास गरेको थियो, पत्याएको थियो। हामीले परराष्ट्र मामिलामा असल छिमेक सम्बन्ध, पारस्परिक लाभ र सम्मानमा आधारित असल छिमेक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यसै गरेर हामीले हाम्रा कोही शत्रु छैनन्, कसैसँग शत्रुता छैन, सबैसँग मित्रता छ भन्ने नाराका साथ हामीसँग भएको साधन स्रोत विकासका लागि प्रयोग गर्ने, ढिलो हुन्छ त्यतिले मात्रै। त्यसकारण अन्तर्राष्ट्रिय सहयोग, विभिन्न ढङ्गका अन्तर्राष्ट्रिय सहयोगहरू पनि लिएर हाम्रो प्राथमिकता र हाम्रा आवश्यकतामा हामीले विकास सहायता लिएर सहकार्य गरेर लगानी आमन्त्रण गरेर देशको अर्थतन्त्रलाई अगाडि बढाउने, रोजगारीका विभिन्न अवसर सिर्जना गर्ने र आर्थिक गतिविधिलाई, आर्थिक जीवनलाई, सामाजिक अर्थतन्त्रलाई, राष्ट्रिय अर्थतन्त्रलाई आर्थिक क्रियाकलापको हिसाबले पनि चलायमान अर्थतन्त्र, भाइब्रेन्ट इकोनोमी भन्छ। भाइब्रेन्ट इकोनोमी एउटा गतिशील अर्थतन्त्र, त्यसको रूपमा हामीले विकास गर्यौँ। हाम्रा मन्त्रीजीहरूले नेपालको प्रभाव प्रतिष्ठा उठ्ने गरी परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री यहीँ हुनुहुन्छ प्रदीप गेवालीजी, उहाँले पार्टीका नीतिहरू, सरकारका नीतिहरूलाई अन्तर्राष्ट्रिय जगतमा अत्यन्तै प्रभावकारी ढङ्गले प्रस्तुत गर्नुभयो। अरू मन्त्रीजीहरूले त्यसै गरी आफ्ना क्षेत्रमा प्रभावकारी कामहरू गर्नुभयो। नेपाल 72 सालपछि हामीले 9 महिना सरकार, 9 महिना मात्रै सरकार चलाउन पाउँदा हुलाकी राजमार्ग खोल्यौँ।
हुलाकी बाटो थियो, त्यसलाई डबल लेनको राजमार्ग बनायौँ। फेरि मैले छोडेपछि सिङ्गल लेन बनाएछन्। दोस्रोपल्ट म प्रधानमन्त्री भएपछि हामीले डबल लेन गराउन भन्यौँ। त्यो काम रोकेर पनि डबल लेन बनाऊ भनेर आज हुलाकी राजमार्ग डबल लेन। मैले प्राय भन्ने गर्छु, वर्षमा 10 किलोमिटर सडक कालोपत्र हुन्थ्यो नेपालमा, हामीभन्दा अगाडिको सरदर स्थिति त्यो थियो। हामीले दिनमा 5 किलोमिटरभन्दा बढी, 5.5 किलोमिटरभन्दा बढी दिनमा डबल लेन, 4 लेन, 6 लेनका कालोपत्रे सडकहरू निर्माण गऱ्यौँ र वर्ष दिनमा हुने काम 2 दिनमा हामीले पुरा गऱ्यौँ। बाटाहरू निर्माणको सम्बन्धमा, पुलहरू निर्माणको सम्बन्धमा 20 वर्षमा नभएको काम 3 वर्षभित्र बाटाका सन्दर्भमा, पुलका सन्दर्भमा, अनेक सन्दर्भमा हामीले गरेका छौँ। सामाजिक सुरक्षा, इन्सुरेन्सको कुरा, हरेकको ब्याङ्क खाता, त्यो अभियान, बालबालिकाहरूलाई सेनिटरी प्याड वितरणको एउटा अभ्यासको प्रारम्भ, त्यसलाई हामीले कार्यान्वयन गरेर छोड्यौँ। र यसपल्ट हामीले अस्ति भर्खर नीति ल्याएका थियौँ, 1500 रुपियाँ हामी दिन्छौँ वर्षको, त्यसले पुग्छ। यसरी एक क्षेत्रमा मात्रै होइन, एक ठाउँ मात्रै होइन, मैले त्यही भएर यहाँ पनि भन्दाखेरि बोलेको थिएँ, अरू धेरै ठाउँमा पनि पहिले पनि बोलेको थिएँ, एमाले के गर्यो भनेर कसैले सोध्छ भने वरिपरि हेर त फर्किएर कहाँ कहाँ भन्दा त्यहीँबाट देखिन्छ एमाले गरेको काम। यस बिचमा एमाले गरेको काम उभिएकै ठाउँबाट देखिन्छ, डाँडामा चढ्न जानु पर्दैन। एमाले गरेका काम त्यहीँ देखिन्छ, बसेकै ठाउँबाट देखिन्छ, त्यही ठाउँमा उभिएर वरिपरि हेर्दा देखिन्छ। खानेपानीको ट्याङ्की बनेको होला, बाटो बनेको होला, विद्यालय बनेको होला, विद्यालय भवनको छानो बनेको होला, केही होला, अस्पताल होला, अथवा सानो उद्योग स्थापना भएको होला, केही न केही काम त्यहाँ भएको होला। एमाले त्यसरी काम गरेको छ। र देश कसरी बन्छ भन्ने कुरा, समृद्ध नेपाल, सुखी नेपाली कसरी बन्छ भन्ने कुराको हामीले एउटा परिपूर्ण लोकतन्त्र भनेर, लोकतन्त्र खालि राजनीतिक अधिकारको क्षेत्रमा मात्रै होइन, राजनीतिक हकको क्षेत्रमा मात्रै होइन, सम्पूर्ण क्षेत्रमा, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा अगाडि बढ्नु पर्यो नेपाल। हक प्राप्त गर्नु पर्यो जनताले, हकसम्म पुग्न अवसर प्राप्त गर्नु पर्यो र सुरक्षित जीवन, असुरक्षा छैन भन्ने कुरा हुनु पर्यो। सबै सामाजिक न्याय र समानता प्राप्त गरेको छु, म कोही भन्दा कम अधिकार पाएको छु भन्ने स्थिति नहोस्, त्यो हुनु पर्यो। र कसैबाट अपमानित हुने, अपहेलित हुने, अपहेलनाको जिन्दगी होइन, सम्मानित जिन्दगी हरेकले बाँच्न पाओस्। छिटो विज्ञान र प्रविधि सहितको आधुनिकताको प्रयोग गरेर मसिनीकरणतर्फ देशलाई लगेर, आइटीतर्फ देशलाई लगेर, आजको आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर हामी तीव्र गतिले हाम्रो देशलाई विकास गर्न सक्छौँ। अरूले 300 वर्षमा गरेको विकास चीनले 30 वर्षमा गरेर देखायो। चीनले 30 वर्षमा गरेको विकास, त्यो अनुभव हामीले लिएका छौँ। हामी त्यो विकास 10 वर्षमा गर्न सक्छौँ र 10 वर्षमा नेपालबाट गरिबी अन्त्य गर्न सक्छौँ। तर दुर्भाग्य 5 वर्ष फेरि खेर गयो, फेरि खेर गयो। 5 वर्ष जाने भयो खेर, अब बढी खेर जान दिनु हुँदैन। त्यसकारण नेकपा एमालेका सही नीति कार्यान्वयन गर्न, सही गन्तव्यमा पुग्न सङ्गठनलाई चुस्त दुरुस्त राख्न जरुरी छ, सङ्गठन अनुशासित हुन जरुरी छ, गतिशील हुन जरुरी छ। र यसपल्ट यस अभियानमा, यो ग्रासरुट अभियानमा साथीहरूले यी काम गर्नुहुनेछ र जनताका बीचमा पुग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अर्को कुरा म के जोड दिँदै हिँडेको छु भने, मैले अलिकति बढ्तै खुलस्तै ढङ्गले जोड दिँदै हिँडेको छु। मान्छेले हाम्रो विचार सुन्नभन्दा अगाडि वर व्यवहार हेर्छ। यदि हाम्रो वर व्यवहार ठिक छैन भने, आचरण ठिक छैन भने भनेको कुरा उसले किन सुन्छ, किन मान्छ? त्यसकारण पहिलो कुरा त हाम्रो वर व्यवहार, बोली वचन सानोदेखि सानो, मसिनोभन्दा मसिनो कुरादेखि ठुलो कुरासम्म निष्ठापूर्वक सत्यमा अडिग यही कुरा हुनुपर्छ। हाम्रा शास्त्रहरूले, हाम्रा ऋषिमुनिहरूले, हाम्रा दर्शनहरूले हरेकले त्यही कुरा भनेको छ। खालि यो कर्मकाण्डतिर सिङ्गो शास्त्रलाई, सिङ्गो ज्ञानलाई कर्मकाण्डमा लगेर सीमित पार्न खोज्ने र कर्मकाण्डी लाभ लिन खोज्ने प्रवृत्तिले गर्दा विगतका महान सिर्जनाहरू, वैचारिक उचाइहरू ती सबै खस्किएको अवस्था छ। अर्को, हाम्रा पुर्खा त महान थिए, चिन्तक थिए, विचारक थिए, दार्शनिक थिए। दुनियाँमा कतै ज्ञान नभएका बेला, अन्धकार भएका बेला हाम्रो यस ठाउँमा ज्ञानको ज्योति छाएको थियो। सत्ययुगका शिव यही ठाउँका थिए। सत्ययुगका विश्वामित्र, जो त्रेतायुगका पनि एउटा त्यहाँनेरि सन्धिको समयमा छन् उनी, अथवा त्यो सङ्क्रमणको समयमा छन्, ती विश्वामित्र शिवभन्दा पछिका महान दार्शनिक उनी यहीँका थिए। त्यसपछिका, अस्ति मैले कपिलवस्तुमा पनि भने, त्यसपछिका कपिल मुनि जसले साङ्ख्य दर्शन र योगको प्रतिपादन गरे, कपिल मुनि यहीँका थिए। राम लक्ष्मण ऊ त्यहीँ अयोध्यापुरीका थिए। दशरथका सन्तान नभएपछि पुत्र लाभका लागि झिकाइएका रुरु क्षेत्र, खास गरेर रेसुङ्गामा तपस्या गरेर बसेका ऋषि श्रृङ्ग ऋषि, उनलाई पुत्र लाभको लागि बोलाइएको थियो र पुत्रेष्टि यज्ञ गरेर राम लक्ष्मण भरत शत्रुघ्न पैदा भएका थिए। यो राम लक्ष्मण पनि यहीँका थिए, उनलाई शिक्षा दिने विश्वामित्र पनि यहीँका थिए र पुत्रेष्टि यज्ञ गरेर दशरथलाई पुत्र लाभ गराउने श्रृङ्ग ऋषि पनि यहीँका थिए। यो त्रेतायुगको कुरा भयो, त्रेतायुगको प्रारम्भको कुरा भयो। द्वापर युगमा विराट राजाहरू आदि इत्यादि पनि यहीँका थिए, जसको सभ्यताको बारेमा हामी बुझ्छौँ। शिक्षाको कुरा गर्दाखेरि जनकपुर उहिलेदेखि शिक्षाको केन्द्र थियो, बाँकी दुनियाँमा नहुँदा। ज्ञानको केन्द्र थियो चतरा, कोशी आदि क्षेत्र। व्यास यहीँ तनहुँका थिए, वेदव्यास यहीँ तनहुँका थिए, जसले 18 पुराण लेखे आदि। बुद्ध यहीँका थिए, मावली त्यहाँ परतिर देवदामा, घर त्यहीँ के अरे कपिलवस्तुको तिलौराकोट, र जन्म भएको त्यहीँ लुम्बिनीमा, बुद्ध त्यहीँका थिए। यही भूमिका थिए संस्कृत साहित्यका धुरन्धर विद्वानहरू। व्याकरणाचार्य, पहिलो व्याकरण भनेको पनि हुन्छ, भाषालाई व्याकरणमा बाँधेर बुझ्नुपर्छ भन्ने र बाँध्न सकिन्छ व्याकरणलाई र नियममा लान सकिन्छ भनेर संस्कृत व्याकरण सुरु गर्ने पाणिनि ऋषि, इकोयणसीका प्रवर्धक, यस्ता ऋषिहरू यीका थिए। पछिल्लो समय आएर योगलाई अष्टाङ्ग योगको रूपमा 8 खण्डमा बाँडेर व्यवस्थित गर्ने यहीँका थिए, पतञ्जलि यहीँका मान्छे थिए। यहीँका भिक्षु आनन्द आदि यहीँका थिए, जसले बुद्ध धर्मलाई त्रिपिटक भनेर 3 खण्डमा बाँडेर बुद्धका विचारहरूलाई धार्मिक खण्ड, विचार खण्ड, आचार खण्ड, विभिन्न विनय पिटक, सूत्र पिटक र धम्म अभिधम्म पिटक, तीन पिटकमा बाँडेर तीन शाखा छन्, तीन क्षेत्र छन् बुद्धका उपदेशका भनेर सबै व्यवस्थित गर्ने यहीँका मान्छे थिए। अथवा यो क्षेत्र ज्ञानको सुरु भएको, शिक्षाको सुरु भएको, सबै कुराको सुरुवात भएको क्षेत्र हो यो ठाउँ, यो भूमि, यो भूभाग धरतीको। त्यस्ता सन्तानका हामी, त्यस्ता पुर्खाका हामी सन्तान हौँ। यस्तो प्रकृति छ। यो दुर्भाग्य हो कि यो देश आज इजरायल जस्तो मरुभूमि देशले कृषिको हामीलाई तालिम दिन्छ, दुनियाँलाई तालिम दिन्छ। 2% मान्छे मात्रै त्यहाँ कृषिमा लागेका छन्। सिङ्गो जनसङ्ख्यालाई खाना पुर्याएर आधा अन्न, आधा फलफुल, आधा सागसब्जी आदि बाहिर बेच्छ। कतार जस्तो देशलाई नाकाबन्दी गर्यो, त्यहाँ दुध सप्लाई भएन। प्रदीप कुमारले त फार्म हेरेर आउनुभयो क्या हो, गाई फार्म हेरेर आउनुभयो, 2000 गाई, कति
2 वर्ष 20,000 गाई।
20,000 गाई। कतार जस्तो देशले उनीहरू कहाँ त न घाँस न कुँडो केही पनि नहुने, पानी छैन, कहाँ खुवाउने। अब त्यस्तो ठाउँमा दुध सप्लाई बाहिरबाट आउन बन्द भयो, नाकाबन्दी भएपछि उनीहरूले 20,000 गाई पालेर अब दुध आफूलाई मात्रै पुर्याउने होइन कि अन्त पनि उनीहरूले डेरी प्रडक्ट्सहरू निर्यात गर्छन्। जहाँ एउटा पानीको पाइप लगेर जरामा तप तप खसाइराख्नुपर्छ, नत्र जलेर मर्छ, बिरुवा सुकेर मर्छ, त्यस्ता ठाउँमा गजबका रहर लाग्दा फलफुल फलाएर हामीलाई बेच्न थाले उनीहरूले, मरुभूमिका देशले। हामी चाहिँ यहाँ जमिन बाँझो छ, काम पाइएन भनेर खोइ काम छैन, बसिया छ यत्तिकै भनेर घरमा चुप लाएर बस्छौँ। मेवाको यसो दाना फ्याँकिदियो भने मेवा उम्रिएर फल्छ। रातभरि, दिनभरि, बिहानभरि, बेलुकाभरि बोकेर त बस्नु पर्दैन नि मेवाको रुखलाई। केराको एउटा सानो गानो लगेर त्यहाँ राखिदियो भने त्यो उम्रिएर हुर्किएर आफै बढेर आफै फल्छ, त्यसलाई पनि बोकेर बस्नु पर्दैन, गोडमेल पनि गर्नु पर्दैन, पानी पनि लाउनु पर्दैन, केही पनि पर्दैन, दुःख पनि मान्दैन, चित्त पनि दुखाउँदैन, मजाले फल्छ। त्यति नगरेर हामी अनि काम पाएनौँ भन्छ। खैर, यो देश गरिब हुने देश होइन, अब गरिब हुन दिनु हुँदैन, पछाडि पर्न दिनु हुँदैन। त्यो सङ्कल्प नेकपा एमाले लिनुपर्छ। र मैले अघि नै भने, हाम्रो पार्टी धेरै गम्भीर छ, हाम्रो पार्टी धेरै गम्भीरताका साथ अगाडि बढ्न पर्दछ। यस देशमा अरू देशमा समुद्रको पानी मन्थन गरेर पिउने पानी निकाल्नुपर्छ, किनभने समुद्र मन्थन भनेर सुनेको थियो नि उहिले उहिले हामीले शास्त्रमा। अहिले पानी खानलाई उनीहरूले समुद्र मन्थन गर्नुपर्छ, किनभने नुन ननिकालिकन त्यहाँको पानी खाइसक्नु हुँदैन। नुन छुट्याउन र त्यसलाई प्रशोधित गर्न बडो खर्चालु हुन्छ। हाम्रामा यत्रा नदीहरू बगेर आएका छन्, मिनरल वाटर बोकेर, त्यसको सदुपयोग हामीले गर्न सकेका छैनौँ। त्यसकारण अब जमाना नयाँ ढङ्गले चल्ने जमाना आइसक्यो। अब हाइड्रोजन ग्यासतिर हामीले जानुपर्ने, हाइड्रोजन इनर्जीतर्फ हामीले जानुपर्ने, ग्यासतर्फ होइन, हाइड्रोजन इनर्जीतर्फ जानुपर्ने, हाइड्रोजन ब्याट्री बनाउनु पर्ने, त्यसबाट आम्दानी गर्नुपर्ने, त्यतापट्टि सोच्नुपर्ने हो। अस्ति प्रधानमन्त्रीजीलाई कसले सुनाइदिएछ हाइड्रोजन कार हुन्छ भनेर, त्यहाँबाट फर्केर आएर एक ठाउँमा बोलिदिइहाल्नुभयो, अब म हाइड्रोजन कारमै चढ्छु। तर हाइड्रोजन कति हामी उत्पादन गर्न सक्थ्यौँ, कति उत्पादन गरेका छौँ, त्यो कुरातिर हाइड्रोजन उत्पादन गर्नेतिर लाग्नु पर्दैन। मैले सन् 2018मा प्रधानमन्त्री सत्रमा भएँ, त्यसपछि तुरन्त भनेको छु, पानीबाट अक्सिजन र हाइड्रोजन छुट्याएर इनर्जी बनाएर त्यसलाई सेलमा परिणत गरेर विश्वभरि निर्यात गर्न सक्छौँ। सबै संसारभरि हामी तार पुर्याउन सक्दैनौँ, ब्याट्री त पुर्याउन सक्छौँ नि। हाइड्रोजन ब्याट्री भनेको अरू केमिकल ब्याट्री जस्तो होइन, त्यसकारण त्यसलाई कसरी विसर्जन गर्ने भन्ने समस्या हुँदैन।
यो जमानातिर जानुपर्ने, आइटीको जमानातर्फ जानुपर्ने। अब कसैले कसलाई बिचौलिया बनाउँछ, कसैले छोरीलाई बिचौलिया बनाउँछ, कसैले ज्वाइँलाई बिचौलिया बनाउँछ। शासन गरेको यस्तो ढङ्गले देश कसरी अगाडि लाग्छ? बर्बाद हुँदैन देश। त्यसकारण नेकपा एमाले गम्भीर छ र त्यो गम्भीरताका साथ हामी ग्रासरुटमा जान परेको छ, जनताका बीचमा, वास्तविक जनताका बीचमा। अनि तपाईँले नेकपा एमाले सुन्नुभएको छ भन्दा सुन्न त सुनेको छु तर देखाएको छैन, भेटेको छैन भन्ने मान्छे अहिले पनि छन् नेपालमा। किन हामीले गएर बताएकै छैन त? नारा लाउँदा सुनेको छ नेकपा एमाले जिन्दाबाद भनेर, नाति नातिनीले घरमा झन्डा बोकेर निक्लिदिन्छन् रमाइलोका लागि पनि नेकपा एमाले जिन्दाबाद भनेर। तर खास जनतालाई हामीले बताएका चाहिँ छैनौँ के हो नेकपा एमाले। त्यसकारण हामीले नेकपा एमाले भनेको जनताको अभिभावक हो, जनताको संरक्षक हो, जनताको गुरुजी हो, जनताको पथप्रदर्शक हो, जनतालाई भर अभरमा सहयोग साथ दिने साथी हो, मद्दतगार हो, जनतालाई पर्दा सेवा गर्ने सेवक हो, जनतालाई भ्रमबाट मुक्त गर्ने एउटा गुरुजी हो। यो सबै कुरा हामी खालि कुरा मात्रै गर्ने होइन। अनि हामीले माया चाहिँ गरिबलाई गर्छौँ भन्ने, यसो अलिकति खुट्टा काटिहालेछ भने टेप टाँस्दिन चाहिँ त्यो त मेरो काम होइन, त्यो त आफू आफूले गर्नुपर्छ भनिदिने, त्यो मेरो काम पनि हुनसक्छ भन्ने कुरा पनि सोच्नु पर्यो। आफै सक्छ भने कसैले मेरो यहाँ टेप टाँसेको त्यो टेप किनेको पैसा तिर्देऊ कसैले भन्दैन, सक्नेले। सक्दैन भने एमाले त्यहाँ हाजिर हुनुपर्छ। वास्तवमा जनतालाई मनदेखि माया गर्नुपर्छ, देखाउन माया गर्ने होइन, बनावटी माया गर्ने होइन, देखाउन माया गर्ने त्यो तर तरिका ठिक होइन। देखाउनका लागि होइन, हामीले वास्तवमा मनदेखि व्यवहारमा माया गर्नुपर्छ जनतालाई। जनतालाई भ्रमबाट मुक्त गर्नु जति ठुलो उपकार जनताको अरू केही हुन सक्दैन। जनतालाई भ्रमबाट मुक्त गर्नुपर्छ। गलत प्रभाव पारिदिन्छन् उसलाई, गलत बाटोमा हिँडाउन सक्छन्, त्यसबाट भ्रमबाट मुक्त गरेर गलत बाटोमा जान नदिएर सही बाटोमा हिँडाउनु जस्तो महत्त्वपूर्ण केही हुँदैन। कृष्णले अर्जुनलाई खुब साथ दिए होलान्, लड्दिन भनेका बेला लड अर्जुन, तिमी यसरी लड्नुपर्छ भनेर उत्साहित नबनाएको भए अघि पछि जति तिमी मेरा फुपूका छोरा कति प्यारा छौ तिमी, तिम्रो माया लाग्छ भनेर के काम, लडाइँ चाहिँ सिद्धिएपछि, लडाइँ हारेपछि के हुन्थ्यो र? त्यसकारण उनलाई चाहिँ नि कृष्णले उठ, तिम्रो गान्धीको ताँदो चढाऊ, तिम्रा बलिष्ठ बाहुहरूको प्रयोग गर, तिम्रो शिवको प्रयोग गर, तिम्रा अगाडि आइराखेकाहरू कोही तिम्रा आफन्त छैनन्, सबै तिम्रो रगतका प्यासा छन्, हतियार धार लगाएर आएका छन्, तिखारेर आएका छन्, तिम्रो छातीमा भाला घोप्न आइरहेका छन्, बाण हान्न आइरहेका छन्, तिनलाई तिमी आफन्त भनिराखेका छौ, लड भनेर। अहिले नेकपा एमाले के बुझ्नुपर्छ भने बर्खो ओढेर अहिले फाटोवादीहरूले, जो फाटोवादी छ उसले एकीकृत लेख्छ, जो पुँजीवादी छ, पुँजीवादीको पुच्छर छ त्यसले समाजवादी लेख्छ। नाम पनि हेर्नुहोस् न, एकीकृत समाजवादी अरे। पार्टी फुटाएर, हुँदा खाँदाको पार्टी फुटाएर, पार्टी हराऊ भनेर, एमाले हराऊ भनेर, कम्युनिस्ट पार्टी सिद्ध्याऊ भनेर काङ्ग्रेसका पछि पछि सुवा सुवा र फ्याँ फ्याँ गर्दै कुद्नेहरू समाजवादी, एकीकृत फाटोवादीहरू। त्यसकारण यस्तो बर्कोहरूसँग, बर्को ओढाइसँग कण्ठी बाँध्दैमा, रुद्राक्षको माला एकछिन कार्यक्रममा लाउँदैमा यसले भरे गएर मासु खाँदैन भन्ने ठान्नु हुँदैन। कार्यक्रममा लगाइदिन्छन्, लगाइदिएपछि लगाइदिन्छ, घर घर फुकालेर राख्छ फेरि।
त्यसकारण यो हामीले जनतालाई मुक्त गर्नुपर्दछ भ्रमबाट। कम्युनिस्टका नाउँमा सबभन्दा बढी भित्र घुसेका र कम्युनिस्ट नै आवरणमा हामीलाई ध्वस्त पार्ने खेल हुन सक्छ। त्यसकारण त्यसबाट जनतालाई जोगाउनुपर्छ, कार्यकर्तालाई जोगाउनुपर्छ, त्यो काम हामीले गर्नुपर्छ। माओवादीका कार्यकर्ताहरूलाई म नेकपा एमालेका तमाम नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, माओवादीमा लागेका साथीहरू भुलचुकले लागेका छन्, भ्रममा परेका छन्। यति हुँदा पनि उनीहरूको चेत खुले पनि कि त भन्न सकेका छैन कि चेत खुलेका छैन। चेत खुलाउनुपर्छ। अब पनि नचेते कहिले चेत्ने? चेत्नुपर्छ। त्यो चेत्नका लागि हामीले सम्झाउनुपर्छ, माओवादी कार्यकर्ताहरूलाई ल्याउनुपर्छ पार्टीमा, ल्याएर मित्रतापूर्ण व्यवहार गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ, साथीभाइको व्यवहार गर्नुपर्छ, आफू समानको व्यवहार गर्नुपर्छ र साथै हिँडाउनुपर्छ। भ्रमबाट मुक्त गर्नुपर्छ उनीहरूलाई। नेता खराब छन्, नेताको बारेमा मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। नेता खराब छन्, कार्यकर्ता खराब होइनन्। ज्यान दिएर हिँडेका छन्, सानो कुरा हो। अङ्गभङ्ग भएका छन्, शरीरमा गोली बोकेर हिँडेका छन्, घाइते भएर हिँडेका छन्, शहीदका परिवार भएर हिँडेका छन्, अहिले पनि आँसुका गुट्कीहरू पिएर हिँडेका छन्। कार्यकर्ता त्यो अवस्थामा छन्। र प्रचण्ड बेग्लै दुनियाँमा, बेग्लै संसारमा कार्यकर्ताको केही मतलब छैन उनलाई। सत्ता, सरकार, आम्दानी, खैर माओवादीको कार्यकर्ता पनि ल्याउनुपर्छ। र यस भन्ने पार्टी अहिले खोल्या छ नि, त्यो यसका पनि नेताहरू त बदमासै हुन्, पावर टी फुटाएर हिँड्ने। हामीले त्यस्तो पार्टी फुटाएर पार्टीभित्र विग्रह पैदा गरेर जब पार्टी सरकारमा पुग्छ त्यस बेला भत्काउन लागेर लौ कोही आऊ मेरो देश बचाऊ, डुब्नै लाग्यो मेरो डुङ्गा, मेरो जहाज बचाऊ भनेर पार्लियामेन्टमा कराउने। जति बेला कम्युनिस्टको सरकार छ त्यति बेला चाहिँ बचाऊ देश भनेर, बचाऊ बचाऊ भनेर कराउने। कम्युनिस्टको सरकार हुँदा बचाऊ बचाऊ भनेर कराएको कसलाई गुहारेको हो त? माधव नेपालले कसलाई गुहारेको हो? स्पष्टै छ, पुँजीवादीहरूलाई गुहारेको हो, कम्युनिस्ट पार्टी ध्वस्त पार्नका लागि गुहारेको हो। तर तलका कार्यकर्ताहरू विभिन्न सम्पर्क सम्बन्ध आदि इत्यादि के नाता सम्बन्ध निकटता के भइदिन्छ, कसले कसलाई यसो फोन गरेका भरमा ल है भन्या हुन्छ, अरूले फोन गरेका छैन उसले त गर्यो भन्ने हुन्छ। यसरी पनि गएका छन् मान्छेहरू, लागेका छन्। त्यसकारण त्यस्ता सबै साथीहरूलाई पनि फर्काउँ, अरू पार्टीमा अल्मलिएर लागेकाहरूलाई पनि फर्काउँ। अहिले लहै लहैमा युवा पुस्ता यसरी भड्किएर कुद्दाखेरि नेकपा एमाले जस्तो एउटा देश बनाउने सङ्कल्प बोकेको पार्टीलाई अप्ठ्यारो लाग्नु पर्दैन। युवाहरूलाई कति सम्झायौँ हामीले, आफ्नै छोराछोरीलाई, आफ्नै भाइ बहिनीलाई कति सम्झाएका छौँ, कति सही बाटोमा हिँडाएका छौँ। असन्तुष्टि छ उनीहरूमा, किन भयो, के कारणले भयो? अनि कुनै गन्तव्य बिनाको यात्रा, विषय बिनाको असन्तुष्टि, समाधान बिनाको समस्या, त्यस्ता चिजहरूका पछि हामी युवा पुस्तालाई लाग्न दिन्छौँ कि सही बाटोमा लान्छौँ? यो देशमा सबभन्दा बढी बाँच्नु पर्ने त नयाँ पुस्ताले छ नि त। नयाँ पुस्ताले सबभन्दा बढी बाँच्नु छ र यो समाज जस्तो हुन्छ त्यसको लाभ वा हानि त बिहोर्नुपर्छ नयाँ पुस्ताले। त्यसकारण नयाँ पिँढीलाई अहिलेदेखि हामीले ठिक बाटोतिर अगाडि लानुपर्छ। अलिक अगाडिसम्म एउटा लहर चलेको थियो, युवा पुस्ताले राजनीतिमा रुचि राखेनन् भनेर। अहिले फेरि अर्को चिन्ता देख्छु, युवा पुस्ताले राजनीतिमा रुचि राखे, यो राम्रो हो राजनीतिमा रुचि राख्ने। तपाईँले ठिक बाटो देखाउनु भएन भने कुद भनेको छ, यता कुद कि उता कुद भन्ने चाहिँ थाहा नभएपछि त जता पनि कुद्ने भयो नि त। त्यसकारण सही बाटो युवाहरूलाई हामीले देखाउनुपर्छ, नयाँ पिँढीलाई देखाउनुपर्छ।
म हाम्रा पार्टीका साथीहरूलाई भन्न चाहन्छु, सबै कमिटी परिचालन गर्नुहोस्। अहिले अभियानले त्यही भनेको छ र कमिटीलाई टोल कमिटीसम्म पुर्याउनुहोस् र सदस्य हरेक घरमा पुर्याउनुहोस्। कमसेकम नेकपा एमाले पार्टीले त्यो गर्न सक्दछ। हरेक टोलमा सदस्य, हरेक घरमा, हरेक टोलमा कमिटी सङ्गठन, हरेक घरमा सदस्य, त्यो गर्न सक्दछ। अनेमसङ्घले त्यो गर्न सक्दछ, युवाहरूले त्यो गर्न सक्दछ। हरेक टोलमा सङ्गठन, हरेक घरमा सदस्य, यो हामीले अभियानको रूपमा लानुपर्दछ र अगाडि सङ्गठनलाई विस्तार र सुदृढीकरण गर्नुपर्छ। शुद्धिकरण अब पार्टीभित्र छलछाम खालका अथवा अनुचित खालका, अनुशासनहीन खालका, षड्यन्त्रपूर्ण खालका, भित्रभित्र अर्कै अर्कै कुरा गर्ने खालका गैर एमाले स्वभावहरू अब एमाले भित्र हुनु हुँदैन। ती स्वभावहरू हामी आफैले आफैबाट करेक्सन गर्नुपर्छ। हामी हरेकले आफूमा त्यस्ता स्वभावहरू छन् भने हटाउनुपर्छ, गलत आनीबानी हटाउनुपर्छ र सबै सङ्गठन चुस्त दुरुस्त योजनाबद्ध ढङ्गले काम गरेर गतिशील बनाउनुपर्छ। त्यसो गरेर अहिलेको यो मिसन ग्रासरुट, यो मिसन ग्रासरुट भनेको अहिले हामी जनतासम्म पुग्ने, कार्यकर्तासम्म पुग्ने र सिङ्गो सङ्गठनलाई परिचालन गर्ने हो, जनतासम्म पुग्ने हो। अझ बढी धारिलो खिरिलो बनाउने र सिँगै देशलाई समेट्ने गरी अरू क्याम्पेनहरू पनि आउनेछ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको मध्यावधि त बितिसक्यो, त्योभन्दा बढी भइसक्यो। अब यस बीचका गतिविधिहरूलाई तपाईँहरूले समीक्षा गर्नुभएको होला, राम्ररी काममा अगाडि बढाउनु भएको होला। आगामी दिनमा अझ प्रभावकारी ढङ्गले पार्टीलाई कसरी परिचालन गर्ने र यस अभियानको पनि बाँकी अवधिलाई कसरी बढी लाभदायी ढङ्गले अभियानको रूपमा सञ्चालन गर्ने त्यो कामहरू गर्नुभएको होला भन्ने मैले ठानेको छु, विश्वास लिएको छु र त्यसै गरी गर्न म आग्रह पनि साथीहरूलाई गर्न चाहन्छु। किनभने मैले सुरुमा भने समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने हाम्रो सङ्कल्प छ, त्यो हाम्रो अभिभारा हो, त्यसलाई हामीले पुरा गरी छोड्नुपर्छ। त्यो पुरा गर्ने हाम्रो अठोट छ, त्यस अठोटलाई साकार पार्नका लागि हामीले यी कामहरू गर्नुपर्छ। हामीलाई पराजित गर्न सक्ने शक्ति कोही पनि छैन, किनभने हामी जनता हौँ, जनपक्षीय शक्ति हौँ। जनता सार्वभौम छ, जनताभन्दा ठुलो कोही छैन। त्यसकारण जनताले जे चाह्यो त्यही हुन्छ, तर जनतालाई यो सही रहेछ, यही चाहनुपर्छ भन्ने ठाउँमा हामीले पुर्याउनु पर्यो। जनतालाई बाटो बिराउन दिनु भएन। त्यो काम तपाईँहरूले गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब अहिले अरू धेरै कुराहरू गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। देशको अर्थतन्त्रको बारेमा ब्याङ्कहरूमै पैसा नभएको कुरा तपाईँहरूलाई थाहा छ, लगानी गर्न नसकेको कुरा थाहा छ, विदेशी मुद्राको सञ्चित नभएको थाहा छ, भन्सार नउठेको थाहा छ। यो त मुलुकमा त कस्तो भने सलह पसेको भन्थे उहिले, यो 10वटा गठबन्धन त सलह पसेको भन्दा बढ्ता एकैछिनमा बाली सखाप त्यस्तो भयो, एकैछिनमा अर्थतन्त्र सखाप। यो 1.5 वर्षमा हुने गरेका काम पनि, हुँदै गरेका काम पनि, परेका आयोजना पनि ठप्प, बजेट छैन, पैसा छैन, अलक्षिण पसे जस्तो भएको छ। यसलाई हामीले अगाडि बढाउनु पर्नेछ, सच्याउनु पर्नेछ र सच्याउनका लागि हाम्रो पार्टीले सम्पूर्ण जनवर्गीय, पेसागत, सामुदायिक सङ्गठनहरू समेत सँगसँगै लिएर सक्रियतापूर्वक जनताका बीचमा जाने, आफ्नो सदस्यता हरेक सङ्गठनले बढाउने। म सुन्छु कतिपय सङ्गठनमा सङ्गठन छ तल सदस्य छैन, त्यस्तो हुँदैन। केन्द्र छ तल छैन भने तल नभएको केन्द्र कसरी हो? के केन्द्र भयो त तल नभएको? प्रदेश छ तल छैन भने के प्रदेश कमिटी हो? त्यसकारण हामीले तल कमिटीहरू निर्माण गर्नै पर्यो हरेकले। यसपल्ट अभियानमा आउनुभएका कमरेडहरूले अवश्य त्यो गर्नुभएको छ। तल कमिटीहरूले सदस्य आफ्नो विस्तार गर्नै पर्छ र सदस्य यसपल्ट प्रत्यक्ष रूपमा उपस्थित भएर नै सदस्यता नवीकरण गर्ने वा नयाँ सदस्य हुने गर्नुपर्छ। विदेशमा कुनै कारणवश छ अथवा कुनै कारणले उपस्थित हुन नसक्ने, जबको कारण आदिले, व्यवसायको कारणले उपस्थित नहुने अवस्था छ र परिवारको खास सदस्यबाट म प्रत्यक्ष उपस्थित भए सरह यसरी गर्छु भनेर भन्छ भने त्यसमा कन्सिडर गरेर नवीकरण गर्नुपर्ने हुन्छ। त्यसलाई फेरि प्रत्यक्ष भनेपछि प्रत्यक्ष नभइकन हुँदै हुँदैन भन्यो भने मान्छेका अप्ठ्याराहरू हामीले नहेरेको हुन्छ, ती अप्ठ्याराहरू पनि हामीले हेर्नुपर्छ। यही कुराहरू राख्दै साथीहरू सबैमा धेरै धेरै शुभकामना भन्दै, मैले पुरानो काम गरेको क्षेत्र उहिलेदेखि साथीहरू धेरै म चिन्छु जान्दछु, पुराना साथीहरूसँग भेटघाट भयो, नयाँसँग पनि भेटघाट हुँदैछ, ससाना बालबालिकाहरूसँग पनि चिनजान र मितेरी हुँदैछ मेरो, झन्झन खुसी लागेको छ, यहाँहरूसँग भेटेर खुसी लागेको छ र यहाँहरू सबैमा शुभकामना भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ पार्टीका श्रद्धेय अध्यक्ष।